भगवान बुद्ध कपिलवस्तुमा प्रवेश गर्नुभएको अवस्थामा, कपिलवस्तुमा आउनुभएको समयमा पनि त्यहाँ चाहिँ ठुलो कार्यक्रम चाहिँ आयोजना हुन लागिरहेको थियो। जनपद कल्याणले हे कुमार चाँडै आउनु है भनेर भनिरहेको थियो। यो बाँदर्नी राम्रो छ कि तिम्रो नन्दा राम्रो छ? हे नन्द, यदि तिमीले ध्यान अभ्यास गरेर ज्ञान प्राप्त गर्यौ भने मैले यो अप्सरा दिलाइदिन्छु। जसरी राम्रोसँग नछाइएको छानामा बर्सातको पानी चुइए जस्तै नराम्ररी छाएको मनबाट राग चुइन्छ। साधु साधु साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। यथा अगारं दुच्छन्नं उट्ठि समतिविच्यति एवं अभावितं चित्तं रागो समतिविच्यति। यथा अगारं सुच्छन्नं उट्ठि न समतिविच्यति एवं सुभावितं चित्तं रागो न समतिविच्यति। आज विशेष गरी यस अष्टमीको धार्मिक कार्यक्रममा पद्मचैत्य बिहारमा उपस्थित श्रद्धेय भन्टे गुरुमाज्यूहरू र त्यस्तै यहाँ उपस्थित सकल सद्धर्म प्रेमी, धर्ममा दत्तचित्त मन भई विभिन्न स्थानबाट पाल्नुभएका सद्धर्म प्रेमी उपासक उपासिका सबैमा दिनानुदिनको मङ्गल तथा मैत्री कामना गर्न चाहन्छु। र मैले तपाईहरूलाई विशेष गरी धम्मपदको अर्थकथा अन्तर्गत रहेर हरेक औँसी अष्टमीमा देशना गर्दै आइरहेको आज मैले तपाईहरूलाई 13औं र 14औं गाथा, किनकि यो यमक वर्ग भएको कारणले गर्दा जोरा वर्ग भनेर भनिन्छ। जोरा यानि कि एउटाले हुन्न भनेर भन्छ भने अर्कोले हुन्छ भनेर भन्छ। त्यस कारणले गर्दाखेरि यो दुवै पक्ष चाहिँ हामीहरूले बुझ्नुपर्ने हुन्छ। एउटा नकारात्मकतिर कुरा गरिरहेको हुन्छ या चाहिँ एउटा फल पाउने कुराहरू गरिरहेको हुन्छ भने एउटा चाहिँ सुगतिमा पुग्ने कुराहरू गरिरहेको हुन्छ। एउटा अकुशल गर्नाले यस्तो हुन्छ भनेर भनिरहेको हुन्छ भने एउटा चाहिँ कुशल गर्नाले चाहिँ यस्तो हुन्छ भनेर उपदेश गरिरहेको हुन्छ। त्यस कारणले गर्दा धम्मपदमा यमक वर्ग अत्यन्त महत्त्वपूर्ण वर्गको रूपमा हामीहरूले लिन सक्छौँ। र विशेष गरी भर्खरै मैले उपदेशमा वचनबद्ध गरेको यो गाथा यथागारं दुच्छन्नं उट्ठि समति विच्यति। यथा अगारं, जसरी अगारं एउटा घर, दुच्छन्नं राम्ररी छाएको छैन, यानि कि दुर्बल छ या छिद्र छिद्र छ। उट्ठी समति विज्जति, उट्ठी भनेको यहाँ बर्सातको पानी भनेर भनेको, त्यसरी छिद्र भएको प्वाल परेको घरमा पानी सजिलै प्रवेश गर्छ, पानी छिर्छ र त्यो घर हिलाम्य बनाइदिन्छ, पानी पानी बनाइदिन्छ। एवं अभावितं चित्तं, एवं त्यसै गरेर नै अभावितं हामीहरूले भाविता नगरिएको, चित्त शुद्ध नपारिएको, भाविता गरेर कोसिस नगरिएको जुन चित्त छ, दुर्बल चित्त छ, त्यो चित्तमा रागो समति विज्जति, राग तृष्णा यो चाहिँ समति विज्जति सजिलै प्रवेश गर्दछ। त्यस्तै गरेर यसको ठिक उल्टा यदि केही गरेर यो जुन घरमा छानो हालिएको छ, कुनै छिद्र छैन, कुनै प्वाल छैन भने उठी न समति विज्जति, बर्सातको पानी प्रवेश गर्न सक्दैन। एवं सुभावितं चित्तं, त्यसै गरेर नै यदि हाम्रो चित्त राम्रो छ, कुशल छ, राम्रोसँग चित्तलाई हामीहरूले ट्रेनिङ दिएका छौँ, अभ्यास गराइएको छ भने त्यस्तो चित्तमा रागो न समति विज्जति, राग द्वेषहरू तृष्णाहरू प्रवेश गर्दैनन्, सजिलै प्रवेश गर्दैन। त्यस कारणले गर्दा यो गाथाले चित्तको स्वभावलाई बुझाइएको छ। यदि चित्त हाम्रो दुर्बल भयो, कमजोर भयो, चित्तलाई हामीहरूले राम्रोसँग संरक्षण गर्न सकेनौँ भने त्यो चित्तको कारणले गर्दाखेरि नै, कमजोर चित्तको कारणले गर्दाखेरि नै सानो सानो कुरा पनि हामीहरूको मनभित्र प्रवेश गर्छन् र हामीहरूमा राग हुन्छ, द्वेष हुन्छ र मोहले सजिलै प्रवेश पाउँछ र त्यो नै दुःखको कारण हुन्छ भन्ने कुरा भगवान बुद्धले श्रावस्तीको जेतवनाराम विहारमा निवास गरिराख्नु भइरहेको अवस्थामा आफ्नै भाइ नन्दलाई उद्देश्य राखेर देशना गर्नुभएको यो गाथा उपदेश हो। भगवान बुद्ध कपिलवस्तुमा सबभन्दा पहिला आउनुभएको अवस्थामा त्यहाँ धेरै शाक्य परिवारहरू अत्यन्तै खुसी थिए। सँगसँगै त्यहाँ हरेक समयमा भव्य कार्यक्रमहरू आयोजना हुने गर्दथ्यो। त्यही अवस्थामा भगवान बुद्ध कपिलवस्तुमा प्रवेश गर्नुभएको अवस्थामा, कपिलवस्तुमा आउनुभएको समयमा पनि त्यहाँ चाहिँ ठुलो कार्यक्रम चाहिँ आयोजना हुन लागिरहेको थियो। त्यो कार्यक्रम के थियो त भन्दाखेरि आफ्नो जुन भाइ छ, यानि कि महाप्रजापति गौतमीको छोरा नन्द, जो भर्खरै अब केही समयपछि नयाँ दरबारमा प्रवेश गर्दै थियो, उसको चाहिँ राज्याभिषेक हुँदै थियो, यानि कि राजकुमार बन्दै थियो। नयाँ दरबारमा प्रवेश पनि गर्ने जुन अवस्था थियो, त्यस्तै राजकुमार पनि हुन लागिरहेको थियो, राज्याभिषेक पनि हुन लागिरहेको थियो, सँगसँगै उसको विवाह पनि हुन लागिरहेको थियो। विवाह हुने सुकन्या नन्दा भन्ने थियो, जो चाहिँ अहिलेको भाषामा भन्नुपर्दाखेरि विश्व सुन्दरी है। त्यति बेलामा चाहिँ जनपद भनेर भनिन्थ्यो, एउटा जनपद दुईटा जनपद भन्दै ठुलो चाहिँ महाद्वीपलाई जनपद भनेर भनिन्थ्यो। त्यो जनपदमा अत्यन्तै सुकन्या कल्याणी भनेर जनपद कल्याणी भनेर नाम दिइन्थ्यो, पद दिइन्थ्यो, जो चाहिँ त्यो भरि जनपदभरिमा चाहिँ अत्यन्तै राम्रो र सुन्दरीलाई त्यसरी चाहिँ पद दिइने गर्थ्यो। त्यही जनपद कल्याणी नन्दा थियो। त्यही अत्यन्तै सुन्दरीलाई चाहिँ नन्द भन्नेले विवाह गर्दै गरेको अवस्था थियो र त्यही अवस्थामा भगवान बुद्धको प्रवेश भएको थियो। भगवान बुद्धलाई त्यो समयमा निग्रोधाराम विहार बनाइएको थियो र भगवान बुद्ध जब कपिलवस्तुमा प्रवेश गर्नुभएको थियो, धेरै शाक्य परिवारहरूलाई उहाँले बोध गराउनु भयो, उपदेश दिएर धर्ममा अवबोध गराउनु भयो, धर्म के हो बुझाउनु भयो। त्यही अवस्थामा उहाँले सोच्नुभयो, आफ्नै परिवारलाई यदि मैले धर्म बुझाउन पाएँ भने कति जाति हुन्थ्यो। त्यति बेलामा कुनै नियमहरू खासै थिएन थेरवाद बुद्ध धर्ममा। त्यस कारणले भगवान बुद्धले जब नन्दलाई भेट्नुभयो, नन्दलाई भेट्नुहुँदा त्यो समयमा भगवान बुद्ध भर्खरै भिक्षाटन गरेर भोजन ग्रहण गरिसकेको अवस्था थियो, बिहार फर्कन लागेको अवस्था थियो। फर्कन लागेको अवस्थामा उहाँले नन्दको हातमा पात्रो थमाइदिनु भयो। पात्रो थमाइदिनु भएको नन्दलाई ल जाम भनेर निग्रोधाराम बिहारतिर उहाँले चाहिँ नन्दलाई लिएर गइरहेको अवस्था थियो। त्यही अवस्थामा टाढाबाट जुन जनपद कल्याणी, अब भोलि पर्सितिर विवाह हुँदै थियो, जनपद कल्याणले हे कुमार चाँडै आउनु है भनेर त्यो जनपद कल्याणी यानि कि नन्दाले भनिरहेको थियो, चाँडै आउनु है भनेर भनिरहेको। तर नन्द चाहिँ भगवान बुद्ध सँगसँगै पछि पछि गर्दै लाग्नु परेको स्थिति थियो। हातमा पात्रो थमाइदिएको छ, भगवान बुद्ध लिनुस् भन्न पनि नमिल्ने है, भगवान बुद्धले जुन काम अराएको म गर्दिनँ भन्न पनि नमिल्ने, आफ्नै दाइ हो केही भन्ला कि भन्ने पनि डर। त्यस कारणले गर्दा भगवान बुद्धले जता जता लग्यो त्यतै त्यतै गइरहेको थियो, पात्रो लिनुस् पनि भन्न सकेन। सँगसँगै पछि पछि लागिरहेको नन्दले जब भगवान बुद्धले बिहारमा लग्नुभयो, बिहारमा लगेर बिहारमा पुग्ने बित्तिकै नन्दलाई हेरेर पछाडि यसो फर्केर हेरेर, नन्द तिमी भन्टे बन्ने हो भनेर सोध्नुभयो। अघिदेखि केही पनि भन्न नसकेको नन्द भगवान बुद्धको वचन सुन्ने बित्तिकै, हुन त भोलि पर्सि विवाह हुँदैछ, तर भगवान बुद्धको त्यो कुरालाई नकार्न नसकेको कारणले गर्दा, हुन्न भन्न नसकेको कारणले गर्दा हुन्छ भन्यो है। अब राज्याभिषेक हुन लागिरहेको राजकुमार, नयाँ दरबारमा सर्न लागिरहेको राजकुमार, विवाह हुन लागिरहेको राजकुमारले भगवान बुद्धको प्रश्नलाई नकार्न सकेन, हुन्छ भनेर भन्यो। राजकुमार जो चाहिँ विवाह हुन लागिरहेको छ त्यो राजकुमारलाई भगवान बुद्धले केश मुण्डन गरेर भिक्षु बनाइदिनु भयो। तर भिक्षु बनाइदिएको त्यो एउटा बाध्यता थियो, किनकि भगवान बुद्धले केही भन्ला कि भनेर हुन्छ भनेको थियो। त्यसैले गर्दाखेरि भगवान बुद्धको त्यो कुरालाई नकार्न नसकेर भिक्षु बनेको कारणले गर्दा झलझली के याद आउँथ्यो त भन्दा नन्दा याद आउँथ्यो। हुन लागेको श्रीमती जो अत्यन्तै सुन्दरी थियो उसको याद आउँथ्यो। भिक्षु बने तापनि जबरजस्ती भिक्षु बनेको कारणले गर्दा आफू बस्ने कोठाभरि चित्र कोरेर बस्थ्यो है, आफ्नो जुन हुन लागेको श्रीमतीको चित्र कोरेर बस्थ्यो। धेरै भन्टेहरू आएर उसको कोठामा हेर्दा ओहो, भित्ताभरि चित्रै चित्र बनाएको छ, तिमीलाई साँच्चीकै भन्टे बन्न मन लागेको हो त भनेर कसैले सोद्धाखेरि पनि भगवान बुद्धलाई भन्न जाला भनेर साँच्चीकै भन्टे बनेकै हो, मन लागेरै बनेको हो भनेर भन्थ्यो। तर भगवान बुद्धले यो कुरा थाहा पाउनुभयो, नन्दले नन्दाको चित्र कोरेर आसक्तिमा मनलाई चाहिँ प्वाल पारेर राग चुहाएर बसिरहेको छ भन्ने कुरा जब भगवान बुद्धले थाहा पाउनुभयो, भगवान बुद्धले थाहा पाउनु भएपछि नन्दलाई बोलाउनु भएर ल नन्द हामी एकछिन घुम्न जाउँ भनेर घुम्न लग्नुभयो। घुमाउन लग्नु भइरहेको अवस्थामा त्यहाँ चाहिँ एउटा जङ्गलमा उहाँले लग्नुभयो। त्यहाँ अत्यन्तै कालो बाँदर्नी उहाँले चाहिँ देखाउनु भयो र देखाएर के भन्नुभयो त भन्दा, हे नन्द, यो बाँदर्नी राम्रो छ कि तिम्रो नन्दा राम्रो छ? यो बाँदर्नी सुन्दरी छ कि तिम्रो चाहिँ नन्दा सुन्दरी छ भन्दा भन्टे यो बाँदर्नीको अगाडि त मेरो नन्दा कति सुन्दर, कति सुन्दर, कति राम्री, कति राम्री, धेरै राम्री छ भनेर भन्नुभयो। तिमीलाई साँच्चीकै मनपर्छ भनेर भन्दा नन्दा एकदम साँच्चीकै मनपर्छ, विवाह हुन लागिरहेको हैन, त्यो कारणले गर्दाखेरि मनपर्छ पनि भन्यो। त्यसपछि भगवान बुद्धले यो व्यक्ति अत्यन्तै आसक्तिमा बसिरहेको रहेछ, राग तृष्णाले भरिएको मन बनाएर, भारी मन बनाएर बसिरहेको रहेछ, यो व्यक्तिलाई भन्टे बन्न मन छैन रहेछ, अब केही न केही सिकाउनु पर्यो भनेर भगवान बुद्धले त्यो नन्दलाई त्रयस्त्रिंश देवलोकमा लग्नुभयो। त्यहाँ 500 जना देवकुमारीहरू है, 500 जना चाहिँ अप्सराहरू ले भरिएको ठाउँमा लगेर त्यो अप्सरा मध्ये पनि सबैभन्दा सुन्दर अप्सरा चाहिँ एक स्थानमा थियो, त्यो स्थानमा देखाएर हे नन्द, यो अप्सरा राम्रो छ कि तिम्रो नन्दा राम्रो छ भनेर फेरि प्रश्न गर्नुभयो। त्यसरी प्रश्न गर्नु हुँदाखेरि उहाँ नन्दले के भन्यो त भन्दा यो अप्सरा नै अत्यन्तै राम्रो छ, यसको अगाडि त मेरो नन्दा अघिको बाँदर्नी जस्तो छ। त्यसरी चाहिँ भनिसकेपछि भगवान बुद्धले फेरि के भन्नुभयो भन्दा यो त अत्यन्तै आसक्ति रहेछ, जे सुन्दर देखेको छ त्यसैलाई मन पराउने मन बनाएर बसेको रहेछ। हे नन्द, यदि तिमीले ध्यान अभ्यास गरेर ज्ञान प्राप्त गर्यौ भने मैले यो अप्सरा दिलाइदिन्छु है। उहाँले चाहिँ लोभ देखाउनु भयो। अब यसलाई चाहिँ धार्मिक लोभ भनिन्छ। हामीहरूले धर्म कर्म गराउनको लागि हामीहरूको मन भइरहेको हुँदैन कहिलेकाहीँ। कोही कोही त जबरजस्ती धर्म कर्म गरिरहेका हुन्छन्, तर कसै कसैलाई चाहिँ लोभ देखाउनु पर्ने हुन्छ है। बालबच्चाहरूलाई जसरी हामीले लोभ देखाउँछौँ त्यस्तै गरेर भगवान बुद्धले आफ्नै भाइ नन्दलाई यदि तिमी ध्यान अभ्यास गरेर राम्रोसँग ज्ञान प्राप्त गर्ने हो भने म यो सुन्दर अप्सरा दिलाइदिन्छु जो चाहिँ नन्दाभन्दा पनि कैयौँ गुणा सुन्दर छ भनेर भनेपछि नन्द अत्यन्तै खुसी भयो। ओहो, यस्तो राम्रो अप्सरा चाहिँ मैले पाउने भएँ भनेर जब भगवान बुद्ध नन्दसहित देवलोकबाट फर्कनु भयो, ऊ चाहिँ अत्यन्तै मिहिनेत गरेर ध्यान बस्न थाल्यो। किन त? अप्सरा पाउनुको लागि अत्यन्तै मिहिनेत गरेर ध्यान बस्यो र अन्य भिक्षुहरूले थाहा पाएर ओहो, यो मान्छे त अप्सरा पाउनको लागि ध्यान बसिरहेको छ, अप्सरा पाउनको लागि धर्म गरिरहेको छ भनेर गिज्याउन थाल्यो। त्यसरी गिज्याउन थाल्दाखेरि उसमा चाहिँ आत्मग्लानि भयो। ओहो, मैले के सुन्नु पर्यो भनेर आत्मग्लानि भएर अब म जसरी भए पनि राम्रोसँग ध्यान बस्छु, म यसरी चाहिँ गिजाइरहेको सहन सक्दैन भनेर त्यो अप्सरालाई पनि भुलेर नन्दालाई पनि भुलेर राम्रोसँग ध्यान बस्न थाल्यो। ध्यान बस्दाखेरि झलझल्ती अप्सरा याद आउने, ध्यान बस्दाखेरि झलझल्ती नन्दा याद आउने, तर पनि उसले चाहिँ आफ्नो जुन अभावितं चित्तं, राम्रोसँग नछाएको जुन चित्त छ त्यसलाई मेहनत गरेर कोसिस गरेर राम्रोसँग ध्यान बस्ने कोसिस गर्यो। गर्दा गर्दै गर्दा गर्दै एकचोटि गाह्रो भयो होला, दुईचोटि गाह्रो भयो होला, तेस्रोचोटि गाह्रो भयो होला, मेहनत गर्दै गर्दै गइसकेपछि उसको चाहिँ चित्त चाहिँ राम्रो बनावटमा आयो, चित्त शुद्ध हुँदै आउन थाल्यो र जति पनि यादहरू छन् त्यो सबै यादहरू हराएर जान थाल्यो। यो आसक्ति, यो तृष्णा कम हुँदै जान थाल्यो, चित्तले राम्रो सेप लिन थाल्यो। त्यसपछि ऊ चाहिँ दुःखबाट मुक्त निर्वाण ज्ञान अरहन्त लाभी भयो। यसरी जब ऊ अरहन्त लाभी भयो त्यसपछि भगवानले आएर फेरि सोध्नुभयो, हे नन्द, अप्सरा ल्याइदिउँ भनेर भन्दा अब दुःखबाट मुक्त भइसक्यो, अब तृष्णा पनि छैन, आसक्ति पनि छैन, मन कमजोर पनि छैन, मनमा चाहिँ राम्रोसँग जसरी राम्ररी छाएको छानामा राग चुइँदैन, उसको मन राम्रोसँग छाएको छाना जस्तै भइसकेको थियो। जसको कारणले गर्दा भगवान बुद्धलाई उहाँले नकारेर, भगवान बुद्ध मैले सही धर्म सही ज्ञानलाई चाहिँ पाइसकेको छु, त्यस कारणले गर्दा अब मलाई यस्तो आसक्ति चाहिएन, अब मेरो मनमा तृष्णा छैन, मेरो मनमा राग द्वेष मोह छैन, म निर्वाण दुःखबाट मुक्त भइसकेको छु भनेर उहाँले चाहिँ भन्नुभयो। यो एउटा उदाहरण मात्र हो। हामीहरूको जीवनमा, दैनिकी जीवनमा हाम्रो मन यति कमजोर हुन्छ, सानो सानो कुराहरूमा पनि हामी आसक्ति भइरहेका हुन्छौँ। त्यही सानो कुराको आसक्ति जब ठुलो हुँदै जान्छ, त्यो ठुलो भएपछि जब त्यो कुरा पाउँदैनौँ, नपाएपछि त्यो नै दुःखको कारण बन्ने हुन्छ। तर त्यो कुरा पाइहाल्यो भने पनि त्यसैमा आसक्ति भएर त्यो पनि अर्को दुःखको कारण बन्न जान्छ। त्यसैले भगवान बुद्धले आफ्नो मनलाई सुरक्षा गर्नु, जे कुरा देखे तापनि त्यसैमा आसक्ति मोहित भएर नबस्नु। यदि हामीहरूले सही अभ्यास गऱ्यौँ भने जस्तोसुकै सफलता पनि हामीहरूले हासिल गर्न सक्छौँ। त्यसैले बुद्ध धर्म अनुसारले हामीले बुझ्नुपर्दा हामीहरूको यो मन नै अत्यन्तै ठुलो शत्रु हो। यो मनलाई हामीहरूले राम्रोसँग अभ्यास गराउन सक्यौँ, राम्रोसँग ट्रेनिङ दिन सक्यौँ भने अवश्य पनि यो मनले गर्दा प्राप्त हुने जुन दुःख छ त्यो दुःखबाट पनि हामीहरू मुक्त हुन सक्छौँ भन्ने कुरालाई भगवान बुद्धले राख्दै, भन्ने कुरा भगवान बुद्धले उपदेश गर्नुहुँदै यसरी नन्दलाई उद्देश्य राखेर जब जेतवन विहारमा बसिरहनु भइरहेको थियो त्यो बेलामा यथागारं दुच्छन्नं उट्ठी समति विच्यति एवं अभावितं चित्तं रागो समति विच्यति यथागारं सुच्छन्नं उट्ठी न समति विच्यति एवं सुभावितं चित्तं रागो न समति विच्यति। जसरी राम्रोसँग नछाइएको छानामा बर्सातको पानी चुइए जस्तै नराम्ररी छाएको मनबाट राग चुइन्छ, तृष्णाले प्रवेश गर्छ। तर जब राम्रोसँग छाएको छानाबाट पानी चुइँदैन, त्यसै गरेर हाम्रो चित्तलाई राम्रोसँग सुरक्षित र संरक्षण गर्न सक्यौँ भने बाहिर विषयवस्तु प्रवेश नगरिकन हामी दुःखबाट पनि मुक्त हुन सक्छौँ भन्ने कुरालाई राख्दै तपाईँहरूले पनि आफ्नो मनलाई सुरक्षित गर्न सक्नुहोस्, आफ्नो मनलाई संरक्षण गरेर यो राग द्वेष मोहबाट मुक्त हुन सक्ने निर्वाण ज्ञानलाई साक्षात्कार गर्न सकोस् भन्ने कामनासहित आजको यो धर्म उपदेश यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सर्व मङ्गलम्।